सम्पूर्ण साथीहरुमा नमस्कार। साथीहरु, आज हामीहरू प्रदेशको क्षेत्रफलका आधारमा ठुलो र सानो जिल्लाहरूलाई एकपटक पढेपछि पुनः रिभिजन गर्न नपर्ने गरी सम्झिनेछौँ। भिडियोको अन्तिमसम्म हेर्नुहोला है त। साथीहरू, सुरु गरौँ। ओके साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ क्षेत्रफलका आधारमा प्रदेशका ठुला साना जिल्लाहरू, जसलाई हामीले आज एकपटक पढेपछि पुनः रिभिजन गर्न नपर्ने गरी सधैँका लागि सम्झिनेछौँ। भिडियोको अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथीहरू, हामीहरूले क्षेत्रफललाई फल भनेर सम्झिनेछौँ। क्षेत्रलाई अहिले बिर्सिनुहोस् र फल मात्र सम्झिनुहोस् है। अब कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो भने सबैभन्दा सानो तेह्रथुम हो। अब ताप्लेजुङको ता, तेह्रथुमको ते, अब भन्दाखेरि के हुन्छ? ताते भयो नि त साथीहरू, हैन? जुन चाहिँ एउटा अर्थपूर्ण शब्द बन्यो भनेदेखि कोशी प्रदेशलाई सम्झौँ कोसौँ पारी भनेर सम्झौँ है। कोसौँ पारी तपाईँले फल पुर्याउँदाखेरि के हुन सक्छन्? ताते भनेर सम्झिनु पर्यो। के भयो? अब यस्तो गर्मीको सिजनमा तपाईँले कोसौँ पारी फल प्याक गरेर लिँदाखेरि के हुन सक्छ? तातेबाट, ताबाट ताप्लेजुङ, तेबाट के तेह्रथुम भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी मधेस प्रदेशको सबभन्दा ठुलो जिल्ला क्षेत्रफलका आधारमा सप्तरी हो भनेदेखि सबैभन्दा सानो महोत्तरी हो। अब सप्तरीको स, महोत्तरीको म, क्षेत्रफल भनेको फल भनेको के भयो? सम भयो नि, सम। अब सम भनेर शब्द बन्दैन, तर यसलाई बनाऊ समाउ बनाऊ साथीहरू है, समाउ भनेदेखि मधेसीको फल चाहिँ के गरिदेऊ? समाउ भनेर सम्झिने। मधेसीको फलबाट मधेसको क्षेत्रफलका आधारमा भनेदेखि ठुलो सबाट सप्तरी, माउ भनेको म, मबाट महोत्तरी भनेर सम्झिन सकिन्छ। त्यसै गरी बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक र सबैभन्दा सानो जिल्ला क्षेत्रफलमा भक्तपुर, जुन चाहिँ नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर। अब बागमतीलाई भनौँ बाघ। अब बाघ चाहिँ मात्तिएर फल कसलाई दियो? शिव भगवानलाई दियो। किन? सिन्धुपाल्चोकको सी, भक्तपुरको भ भनेदेखि सी भ, यो त अर्थपूर्ण शब्द बन्यो नि त। भनेदेखि बाघ मात्तिएर फल चाहिँ कसलाई दिएको? शिव भगवानलाई। सीबाट सिन्धुपाल्चोक, भबाट भक्तपुर। साथीहरू, यहाँनिर सिन्धुली हो भन्ने कतै तपाईँहरूलाई कन्फ्युज हुन सक्छ होइन। त्यहाँनिर सिन्धुली होइन, फल कहाँ बेचिन्छन्? चोकमा बेचिन्छन् भनेर यसरी पनि दिमागलाई ट्रिगर गरिराख्नु होला। अब गण्डकी प्रदेशको सबभन्दा ठुलो जिल्ला क्षेत्रफलमा गोरखा हो भने सबभन्दा सानो पर्वत। सम्झिने कसरी? अब गण्डकीलाई भनौँ गन। यदि कसैले गन देखाएर ले फल खा भनेपछि मान्छेले कसरी खान सक्छ? गप गप खान सक्छ है साथीहरू। गप गप भनेको तपाईँले एकदमै एकैचोटि खाएको सबै फल। गण्डकी भनेको गन, गन देखेपछि फल चाहिँ कसरी खायो? गप गप खायोबाट गबाट गोरखा, पबाट पर्वत भनेर सम्झिन सकियो। पहिलो आउने ठुलो, त्यसपछि आउने सानो जिल्ला। पहिला त ठुलो सानो, ठुलोलाई पहिलो प्रायोरिटी दिनु पर्यो होइन। अब लुम्बिनी प्रदेशको सबभन्दा ठुलो जिल्ला दाङ, सबैभन्दा सानो जिल्ला नवलपरासी। सम्झिने कसरी? लुम्बिनीलाई भनौँ लम्बु, अनि लम्बुले फल के दियो रे? दान दियो। दाबाट दाङ, नबाट नवलपरासी। किन? अर्थपूर्ण शब्द दान बन्यो साथीहरू होइन। दाङको दा, नवलपरासीको नबाट दान, दान। त्यसपछि कर्णाली भनेपछि हामी सम्झिन्छौँ नाली। अब क्षेत्रफललाई फल भनेपछि नालीमा फल चाहिँ कसरी फालेका रहेछन् भन्दा डोरीमा बाँधेर फ्याँकेका। के रे नाली, कर्णालीबाट नाली, नालीमा फलबाट कर्णालीको क्षेत्रफलमा ठुलो सानो जिल्ला भनेदेखि कसरी फालेका साथीहरू? डोरीमा फालेका। अब डोबाट डोलपा, रिबाट रुकुम पश्चिम। किन? रुकुम पूर्व त लुम्बिनी प्रदेशमा पर्छ, थाहा छ हजुरहरूलाई होइन। हिमाली जिल्ला हो, तर चिनलाई भने छुँदैन रुकुम पूर्वले है। रुकुम पश्चिम भने साथीहरू हाम्रो चाहिँ कर्णाली प्रदेशको जिल्ला हो है त। मैले के भने कर्णाली भनेको नाली, नालीमा फल के गरेका? डोरीमा बाँधेर फालेका। डोबाट डोलपा, रिबाट रुकुम पश्चिम। हजुरहरूले डोल्पा नेपालको सबैभन्दा ठुलो जिल्ला आरामले सम्झिन सकिन्छ। त्यसपछि सुदूरपश्चिमको सबैभन्दा ठुलो जिल्ला बझाङ हो भने सबैभन्दा सानो जिल्ला बैतडी हो। अब यसलाई पनि कसरी सम्झिने? सुदूरपश्चिमलाई भनौँ सुड्डो। सुड्डोले फल कसलाई दियो त भन्दा बेबीलाई दिन्छ। अब हेर्नुहोस् है, बझाङ बैतडी, यहाँनिर तपाईँले कन्फ्युज कसरी हुनसक्छ भन्दाखेरि जस्तो बाजुरा पनि त एउटा जिल्ला छ। एउटा कुरा साथीहरू, बझाङ हो यहाँनिर, बाजुरा होइन। बझाङ भनेदेखि बाजुरा किन होइन भनेर सम्झिने भन्दा जस्तो झ्याङ भन्दा ठुलो बजार हुन्छ कतै? हुँदैन। बजार बाजुरालाई बजार भनेर सम्झिन्छौँ है, तर बझाङलाई झ्याङ भन्छौँ। किन? वन जङ्गल झ्याङहरू चाहिँ फडानी गरेर के बसालिन्छ? बजार बसालिन्छ, सहरीकरण गरिन्छ नि त। भनेदेखि झ्याङको ठुलो आकार हुन्छ हो, तर बजार सानो हुन्छ भनेदेखि त्यहाँनिर बजार अर्थात् बाजुरा नभइकन के हो? बझाङ हो। झ्याङ ठुलो हुन्छ हो भनेदेखि हजुरले बेबीलाई दिने गर्छन्। सुड्डोले फलबाट सुदूरपश्चिमको क्षेत्रफलमा ठुलो र सानो जिल्ला, सानो चाहिँ बैतडी भनेको हाम्रो सानोको छ, मेरो सानोको छ, मेरो सानो मेरो बड्डी छ भन्दा पनि बैतडी भन्दा सम्झिन सकिन्छ है।
सुड्डोको सबैभन्दा सानो फल खाने को हो? बड्डी होबाट बैतडी सम्झिन पनि सकिन्छ। साथीहरू, हजुरले यसलाई एकपटक रिकल गरौँ। कोशीलाई भनेपछि कोसौँ, कोसौँ पारी फल पुर्याउँदा के भए? तातेबाट ताप्लेजुङ र तेह्रथुम। मधेस प्रदेश भनेपछि मधेसीहरूको फल के गर? मधेसीहरूको फल समाउ सप्तरी र माउबाट महोत्तरी। बागमती भनेदेखि बाघले मातिएर फल कसलाई दियो? शिव भगवानलाई दियो। शिवबाट सिन्धुपाल्चोक, सिन्धुली होइन, किन फल चाहिँ चोकमा बेचिन्छन्बाट सिन्धुपाल्चोक र भक्तपुर नेपालको सबैभन्दा सानो जिल्ला। गण्डकी भनेपछि गन देखाएर चाहिँ फल खानेहरूले कसरी खाए त भन्दा गप गप, गबाट गोरखा, पबाट पर्वत। लुम्बिनी प्रदेश भनेपछि लम्बु, लम्बुले फल के गर्न सक्छ भन्दाखेरि दान दिन सक्छ, दाबाट दाङ, नबाट नवलपरासी। त्यसपछि कर्णाली भनेपछि नाली, नालीमा फल के गरेका थिए त भन्दाखेरि डोरीमा बाँधेर फालेका थिए, डोबाट डोल्पा, रिबाट रुकुम पश्चिम। अनि सुड्डोले के गर्यो भन्दाखेरि बेबीलाई दियो फल, सुड्डोले फल के गर्यो? बेबीलाई दियो, बेबाट बजाङ अनि बैबाट के त बैतडी, बेबीलाई दियो भनेर सम्झिने है। अथवा तपाईँले यहाँ झुकिनुहुन्छ भने मैले भनिसकेको छु बाजुरा होइन, बजारभन्दा ठुलो झ्याङ हुन्छ, बजाङ ठुलो हो र सुड्डोको चाहिँ सानो फल खानेको हो त भन्दा बड्डियोबाट बैतडी भनेर यसरी हजुरले सम्झन सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र हजुरहरूको हाम्रो full syllabus GK note with memory power techniques पनि तयार गरेका छौँ, जुन हजुरले पाउन सक्नुहुन्छ र हाम्रो मेमोरी पावर अनलाइन क्लास पनि रहन्छ। साथीहरू, हजुर यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने दिएको वाट्सएप नम्बरमा कल वा मेसेज गरेर सम्पूर्ण डिटेल बुझ्न सक्नुहुनेछ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।